चाहिँ तीजको व्रतहरू खुलाएको होला, मैले भेटाउनु। Hello everyone, welcome back to my channel again and it's me Pratima Thulung Rai. तपाईहरुलाई स्वागत छ मेरो new week, new day, new vlog। अनि आज चाहिँ हामी तीजको दर खान गइरहेको छौँ। भोलि चाहिँ तीज हो नि त। अनि आज हामीलाई चाहिँ मितिनीहरूकोमा दर खान बोलाउनु भएको छ। सो हामी चाहिँ अब दर खान जाँदैछौँ। अब हामी चाहिँ ढिला नगरिकन त्यहाँ जाँदैछौँ अनि त्यहीँ गएर भेटौँ होला साथीहरू। म तपाईँहरूलाई देखाउँछु हाम्रो घरमा रुख भेन्टा हेर्नुहोस् त कति धेरै फलेको छ, एक्सट्रिमली, ओ my God. अनि यहाँभित्र चाहिँ मेरो टनेल छ, टनेलको सिन म भोलि देखाउँछु कस्तो बनायो भनेर। म चाहिँ पर्खेको कि यहाँनिर बाबाले छिटो छिटो जाऊ छिटो छिटो जाऊ भन्नुभएर। अनि तपाईँहरूलाई चाहिँ कतिलाई थाहा छ कतिलाई थाहा छैन होला, मेरो चाहिँ एउटा केही छ क्या कुरा चाहिँ जुन चाहिँ मैले युट्युबमा नि फ्लेक्स गरिसकेको चाहिँ छु, बट मैले हुन्छ नि ओरली चाहिँ मैले फर्मली चाहिँ भनेको चाहिँ छुइनँ, तर पनि इन्डाइरेक्टली कतै न कतै मेरो लाइभ भिडियोहरूमा चाहिँ देख्न सक्नुहुन्छ। अनि त्यो भएको हुनाले चाहिँ मलाई अलिकति घरमा बसिराख्दा चाहिँ अलिकति मलाई चाहिँ प्रब्लम भएको हुनाले बाबाले चाहिँ मलाई छिटो जाऊ छिटो जाऊ भन्नुभयो। अनि बस्दा बस्दा मलाई झ्याउ लाग्यो कि अनि बसिरहेको छु म एक्लै सुनसान ठाउँमा, यहाँ कुरो लागेर म टिप्दा टिप्दा। अनि यहाँ आकाश कस्तो राम्रो भएको छ नि, वाउ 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 वाउ, यता पो राम्रो देख्दो रहेछ नि, कस्तो राम्रो देखेको त्यो बादल गोल्डन गोल्डन। अनि यो डाँडामा घर, अनि यहाँनिर हेर्नुहोस् न मकैहरू पाक्दैछ फल्दैछ। अब हामी जानुपर्ने चाहिँ ऊ माथितिर हो कि कति बेला जानु, म वेट गर्दा गर्दा म थकित अवस्थामा पुगिसकेँ।
मोल्लास ख्याल ख्यालमा।
अवस्था फाइनली दुईजना आउँदै हुनुहुन्छ, टुरुङ टुरुङ भदैनी चाहिँ यहाँ आइसकिसक्यो। हेलो गर्छन्
हेलो,
मङ्की जस्तो उफ्रिने कि सेवा भन्नु सबैजना। तपाईँहरूलाई स्वागत छ मेरो निनीको भ्लगमा भन्नु त।
तपाईँहरूलाई स्वागत छ निनीको भ्लगमा।
मेरो निनीलाई धेरै धेरै माया सपोर्ट गर्नु ल भन्नु।
निनीलाई धेरै धेरै माया सपोर्ट गर्नुहोस्।
हस् लु जाउँ।
लाइक, च्यानल सब्सक्राइब, कमेन्ट गर्ने गरिदिनु है।
ए त्यस्तो त्यसले म यहाँ जानु ट्राई गर्दैछ। छि बाबा त्यो फोहोर हो फोहोर।
जुत्ता पुस्नु पर्यो।
जुत्ता चोबाला न।
भगवान्। हजुर लु हिँड्नु बाबा, हिँड्नु छिटो छिटो। लु हिँड्नु न सानी। लु कस्तो राम्रो देखेको सोल्टिनीहरूलाई।
Moments later.
So finally साथीहरू हामी चाहिँ घर आइसक्यौँ। अनि हेर्नु आतिपातीको रियाक्सन बिचरा आमै रुको अरे
छली छली मामु छली छली।
लुको हो बिचरा। आमी
ल ल छली नि त मामा जाँदिनँ छोडेर, जाँदिनँ जाँदिनँ छोडेर। कहाँ जस्तो लाग्यो तिमीलाई? होइन के छोडेर गएको बाबा?
आमी।
One eternity later.
साथीहरू आज चाहिँ हामी फाइनली तीजको लागि रेडी भइसक्यौँ। अनि अहिले चाहिँ अलरेडी 2 बजिसक्यो। अनि यहाँनिर अझै रेडी हुनु बाँकी छ जमुनाको चाहिँ, अझै भएको छैन अरे जमुनालाई, कति हुँदैन। रोहितको मम्मी बिचरा व्रत बस्ने मान्छेहरू। तीजको इसेन्स पनि म भरे भन्छु ल जाउँ। Here we go, like this. सेलीमा चाहिँ यहाँ अघिसम्म चाहिँ घरमा चाहिँ थाहा भएन अरे, अनि अहिले चाहिँ जुत्तीले खुट्टा दुख्यो अरे कि, अनि बोकिदिइरहेको छु म चाहिँ। अब हामी त्यहाँनिर गएर बनाउँछौँ, तर कपिराइट लाग्छ होला म्युजिकमा, फेरि त्यही हो प्रब्लम चाहिँ, त्यही पनि म देखाउँछु अलिअलि लिटरली। बल्ल बल्ल मन्दिर आयो है, अनि कति धेरै लाइन, कहिले पुग्ने यति बेलासम्म क्राउड।
आन्टी चाहिँ अब हेर्न, हामी अब गर्ने होइन।
आज चाहिँ सबै गेटहरू खुल्ला गरेको रहेछ यहाँ चाहिँ।
तीज हिन्दू महिलाहरूको प्रमुख पर्व हो, जुन विशेष गरी नेपाल र भारतका केही भूभागहरूमा उत्साहका साथ मनाइने गरिन्छ।
आमामा प्याक त कति हो।
तीज हिन्दू महिलाहरूको श्रद्धा, भक्ति र संस्कारको पर्व हो, जसले पारिवारिक प्रेम, धार्मिक आस्था र सांस्कृतिक एकतालाई प्रोत्साहन गर्दछ।
यसरी कानमा विष भन्यो भने चाहिँ विष पुरा हुन्छ अरे। यहाँ त आज देवीको मन्दिरमा नि कति धेरै भिड रहेछ।
अब चर्चा गरौँ तीज कसरी मनाइन्छ। तीजको अघिल्लो दिन महिलाहरू दर खाने गर्छन्। यस दिनमा महिलाहरूलाई आफ्नो बाउ माइतीबाट माइती घर बोलाई विभिन्न प्रकारका खाद्यान्नहरू खुवाउने गरिन्छ। तीजको दिन बिहानै स्नान गरी रातो हरियो वस्त्र र गहना लगाएर भगवान शिव पार्वतीको पूजा गरिन्छ। यति मात्र नभएर तीजको दिन महिलाहरू उपवास वा व्रत बस्छन् र शिव पार्वतीको कथा सुन्ने गर्छन्। तीजको दिन देवता शिव मन्दिरमा गई महिलाहरू पूजा आराधना गरी गीत, नृत्य र भजन गर्ने गर्छन्। यस पर्वमा महिलाहरूको सामूहिक मिलन, रमाइलो र सांस्कृतिक कार्यक्रम हुने गर्छ।
चाहिँ तीजको व्रतहरू खुलाएको होला मेबी I don't know.
तीज किन मनाइन्छ? तीज पर्व देवी पार्वतीले भगवान शिवलाई पति स्वरूपमा प्राप्त गर्न गरिएको कठोर व्रत र तपस्याको सम्झनामा मनाइन्छ।
पनि अनि यहाँनिर गएर पाप कटाउने के के के
विवाहित महिलाले पतिको दीर्घायु र पारिवारिक सुख शान्तिको कामना गर्दै व्रत बस्छन् भनेदेखि अविवाहित महिलाले राम्रो वर प्राप्तिको लागि मनाउने गर्छन्। यसले महिलाका एकता, धार्मिक आस्था र संस्कृतिको संरक्षणलाई प्रोत्साहन गर्दछ। यसले नारीको आत्मबल, संस्कार र परम्परालाई जीवित राख्ने कार्य गर्छ भनेदेखि अर्कोतिर तीजले भगवान शिव पार्वतीको मिलनको सम्झना दिलाउने गर्छ।
रोहितको मम्मी चाहिँ पूजा गर्नुहुने अरे नि त, अनि हामी चाहिँ पूजा गर्दिनौँ, भित्र छिर्दिनौँ भनेको क्या, कति धेरै लाइन रहेछ। अनि आन्टी पनि बाहिर बाहिर चाहिँ गर्नुहुने अरे, अनि यति धेरै लाइन थियो, त्यही भएर हामी चाहिँ बाहिर पनि यस्तो केही खासै गरेनौँ। सो हामी चाहिँ यहाँनिर रेस्ट लिन आएको, एउटा सर्टेन ब्रेक लिनलाई। अनि उनीहरू चाहिँ यहाँ छ। हेलो, यो चाहिँ के पूजा गर्ने हो मलाई थाहा भएन। सबजना यसरी गर्दो रहेछन् खोलामा गएर। यता मात्र नभएर यता पनि हुनुहुन्छ महानुभावहरू चाहिँ। मन्दिरको भिड अझै पनि कम भएको छैन, कति धेरै हो भिड त भगवान्। हेर्नुहोस् त हाम्रोमा फेसमा कुनै चार्मिङ छैन, ग्लो पनि छैन, जिरो। अहिले त यत्रो लाइनमा बस्यो, अनि त्यसपछि हामी यताउता डुल्यो, यत्रो धेरै भिडबाट कचकुचुक ठाउँबाट निस्क्यो। खुट्टा त यस्तो धेरै मर्नु भइरहेछ नि साथीहरू। झन् जमुना त केही खाएको छैन बिहानदेखि दुईजना, यस्तो गाह्रो भएर मर्नु लागि म चाहिँ काबु भएँ। अब भयो, म पुग्यो एकचोटि नै। यो चाहिँ मेरो फर्स्ट टाइम थियो नि त यसरी जानु। आमामामा मलाई त कस्तो गाह्रो, लाइन नि बसेन के। आमामा त्यो मान्छेहरू लाइन बस्नेहरू कसरी बस्छ नि। हाम्रो फेसको चार्मिङ नै सबै ग्लो सबै गयो भाँडमै। झन् मलाई त्यही माथि यस्तो धेरै टोइलेट चेपिरहेको छ, म कस्तो अघिदेखि स्विजरल्यान्डको भिजा लगाएर नि म पुरा कन्ट्रोल गरेर बसिरहेको छु। ल्यान्डिङ हुने no space, so wait for a while. अनि म चाहिँ छिटो छिटो जाने बित्तिकै म टोइलेट गइहाल्छु। अब चाहिँ हामी चाहिँ रोहितको मम्मीहरूकोमा चाहिँ गएर डान्स गर्ने भनेको, अनि के हुन्छ त्यसमा। तर हामी चाहिँ माथि चाहिँ हेरेनौँ किनभने यति धेरै भिड थियो नि त, सो त्यही भएर। अनि अब हामी चाहिँ रोहितको मम्मीहरूकोमै डान्स गर्ने भनेर बसिरहेको छौँ। सो त्यहीँ गएर भेटौँ। सो फाइनल साथीहरू, just we arrive at home. अनि त्यसपछि अब चाहिँ मेरो भ्लग म यहाँ इन्डिङ गर्न चाहन्छु। अनि अब चाहिँ हामीले त्यो भिडियोहरू नाचेको भिडियोहरू चाहिँ म हाल्छु पा हाल्दिनँ, तर नि कस्तो रमाइलो भयो क्या मन्दिरमा जाइन्जेलसम्म चाहिँ कस्तो इनर्जेटिक नै लो भइसकेको थियो, हामी लो इनर्जेटिक भाइब्स भइरहेको थियो क्या हामीमा। अनि त्यसपछि अहिले घर आइसकेपछि चाहिँ पुरा इनर्जाइज भयो होइन। अनि हामी त्यहाँ गएर एकछिन एक घन्टा जस्तो नाच्यौँ होला, अनि त्यसपछि घर आयौँ। अब चाहिँ हामी नुहाएर फ्रेस हुन्छौँ, फेरि नुहाउनुपर्छ। सो यो विकको लागि चाहिँ यो अब चाहिँ भ्लग यहाँ इन्ड गर्न चाहन्छु। अनि आशा छ तपाईँहरूलाई चाहिँ मेरो भ्लग मन पर्यो होला। अनि यदि कोही नयाँ जोडिनु भएको छ भने मेरो च्यानल गएर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र नजिकैको साथीहरूलाई सेयर गरिदिनु होला। यति भन्दै बाई बाई, हजुरहरूबाट बिदा हुन चाहेँ।